दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती फैलिने फेक न्युजले समाज, राजनीति र अर्थतन्त्रमा गम्भीर असर पारिरहेको छ। डिजिटल साक्षरताको कमी र उत्तेजक शीर्षकका कारण सर्वसाधारण गलत सूचना पछि लागेर भ्रमित हुने गरेका छन्। फेक न्युजले जालो तोड्न नागरिक आफै सचेत भई तथ्य जाँच गर्ने बानीको विकास गर्नुपर्ने आवश्यक रहेको छ। दर्शकवृन्द, बालेन सरकारले 500 र 1000का नोट बन्द गर्दै प्रदेशसभा खारेज गर्ने बालेन सरकार तयारी, एमाले नेता महेश बस्नेत पक्राउ जस्ता शीर्षकहरू फगत शीर्षक मात्रै हुन्, समाचार होइनन्। तर हाम्रा सामु यी विषय समाचार जस्तै छ्यापछ्याप्ती प्रसारित भइरहेका हुन्छन्, तर यी फेक न्युज अर्थात् मिथ्या सूचना हुन्। बालेन सरकारले प्रदेशसभा खारेज गर्दैछ भन्ने कुरा 2 साता अघि फेसबुक, अनलाइन र युट्युबमा फैलियो। भ्रामक स्क्रिनसट र भिडियो क्लिप भाइरल भए, जबकि यो विषयमा आधिकारिक प्रस्ताव वा निर्णय सार्वजनिक नै भएको छैन। अर्थमन्त्री डाक्टर स्वर्णिम वालले 500 र 1000का नोट प्रतिबन्ध गर्दैछन् भन्ने अफवाह सार्वजनिक भयो। नेपाल राष्ट्र ब्याङ्कले यो हल्ला मात्रै हो, त्यस्तो कुनै योजना छैन भनेर पुष्ट्याइदिनु परेको छ। त्यस्तै केही दिन अघि एमाले सचिव महेश बस्नेत पक्राउ परे भनेर समाचारहरू आए, तर उनलाई पक्राउ गरिएको थिएन। यी र यस्तै संवेदनशील विषयलाई पनि अतिरञ्जित ढङ्गले मिडिया मार्फत चर्चामा ल्याउने र थप आतङ्कित बनाउने कार्य अझै रोकिएको छैन। प्रत्येकको हातमा मोबाइल छ, तर केही सही र के गलत भन्ने छुट्याउन सक्ने ल्याक छैन। फेक न्युज अङ्ग्रेजी शब्दहरू हुन्, तर पछिल्लो समय ती शब्दहरू अत्याधिक प्रयोगसँग नेपालीकरण गरिए सरह छ। फेक न्युज केवल गलत सूचना मात्र होइन, यो त एउटा जानाजान गरिएको छलकपट हो। गलत सूचना उत्पादन गर्ने र फैलाउने गतिविधि पनि हो। दर्शकवृन्द, सत्यताबाट विमुख झुटो भ्रमपूर्ण सूचना हो, जसलाई समाचारको रूपमा विभिन्न सामाजिक सञ्जाल मार्फत प्रसारण प्रस्तुत गरिन्छ। यस काल्पनिक घटनाहरूलाई पनि वास्तविक रूपमा प्रस्तुत गरिएको हुन्छ। यस्तो गलत सूचना 3 भागमा विभाजन गरेर हेर्न सकिन्छ। पहिलो मिसइन्फर्मेसन, दोस्रो डिसइन्फर्मेसन र तेस्रो माइसइन्फर्मेसन। फेक न्युज भावनात्मक भाषा, cabinet headline, fake photo, video वा एआई जेनेरेट डिफेक्टको प्रयोग गरिएको छ। दर्शकवृन्द, 500 र 1000को नोटबन्दी र प्रदेश खारेज भन्दै बालेन सरकार यो के गरे भन्दै सामाजिक सञ्जालमा भिडियोहरू भाइरल बनेका छन् भने यो पुरा फेक निस्किएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बालेन सरकार बनेपछि पहिलो उच्चस्तरीय भ्रमण नेपाल आउँदै अमेरिकी सहायक विदेश मन्त्रीबाट। दक्षिण तथा मध्यम एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर 3 दिने नेपाल भ्रमण निम्ति सोमबार वैशाख 7 गते काठमाडौँ आउने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपको नेतृत्वमा सरकार बनेपछि नेपाल आउन लागेको उनी पहिलो उच्चस्तरीय कूटनीतिक हुन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार नेपाल भ्रमण रहँदा अमेरिकी सहायक विदेश मन्त्री कपुरले उच्चस्तरीय भेटवार्ता गर्नेछन्। उनले परराष्ट्र मन्त्री शिशिर खनालसँग भेटवार्ता गर्नेछन्। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह बालेनसँग भन्ने कुन दिन कति बेला भेट्ने भन्ने टुङ्गो लागिसकेको छैन। वैशाख 9 गते उनी स्वदेश फर्कने भ्रमण तालिका रहेको छ। गएको फागुन 21 गतेको निर्वाचनमा झन्डै 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरकारसँग सम्बन्ध सुधार गर्ने अमेरिकी सहायक विदेश मन्त्री नेपाल आउन लागेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अदालत आदेशसँगै काङ्ग्रेस पूर्व सभापति देउवाको राजनीतिक दुखान्तबाट। दर्शकवृन्द, नेपाली काङ्ग्रेस वैधानिक सभापति गगन कुमार थापाले सर्वोच्च अदालतले जिम्मा लगाउन साथ राजनीतिक पुनर्गमनको झिनो आशा राखेको पूर्व सभापति शेरबहादुर देउवा अब सन्दर्भहीन बनेका छन्। जेनजी विद्रोहको क्रममा गत भदौ 24 गते भौतिक आक्रमण पनि सहनु परेको विषय महाधिवेशनबाट सभापति पदबाट बहिर्गमन र निर्वाचन उम्मेद्वार समेत हुनबाट वञ्चित देउवाको सर्वोच्चको रातिको आदेशसँगै राजनीतिक दुखान्त भएको छ। नयाँ सरकार आउन साथ सम्पत्ति सुधीर अनुसन्धानलाई पक्राउ पुर्जी समेत जारी भइसके देउवा पत्नी आरजु राणासहित अहिले हङकङमा रहेका छन्। चुनावअघि निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित सभापति थापालाई वैधानिकता दिएको थियो। यसको आधारमा काङ्ग्रेस निर्वाचनमा होमियो। आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा र पूर्णबहादुर खड्काले दिएको रिट निवेदन शुक्रबार सर्वोच्च अदालतले खारेज गरिदिएको छ।
दर्शकवृन्द, सर्वोच्च अदालतले नेपाली काङ्ग्रेस विधान व्यवस्थापनलाई नै व्याख्या गरेर विशेष महाधिवेशन वैधता दिएको छ। 4 वर्ष कार्यकाल सम्पन्न गरेको देउवा नेतृत्व कार्य समितिले नियमित महाधिवेशन नहुने अवस्थामा विधानले बाध्यकारी मानेको विषय महाधिवेशन गर्ने समेत उदासीन देखाएको सर्वोच्चको ठहर रहेको छ। विधानको धारा 17(2) बमोजिम विशेष महाधिवेशन सम्पन्न गर्न ग्राउन्डतर्फ निवेदकहरू उदासीन रहेको अवस्था देखिन आएको सर्वोच्चको आदेशसँगै देउवाको दुःखद राजनीति रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एमालेका सचिव महेश बस्नेत अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डबीच भएको भेटवार्ता सकारात्मक सन्देश प्रवाह भएको बताएका छन्। टिचिङ अस्पतालमा उपचाररत एमाले अध्यक्ष ओली भेट्न बिहिबार प्रचण्ड पुगेका थिए। उनीहरूबीच करिब 40 मिनट कुराकानी भएको थियो। कतिपय नेताहरूले स्वास्थ्य लाभको विषयमा मात्रै दुई नेताको कुराकानी भएको बताइरहँदा ओली निकट मानिने बस्नेतले सो भेटको अर्थ रहेको उनले गरेका छन्। दर्शकवृन्द, फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै नेता बस्नेतले मतभेदहरू भए पनि दुई नेताबीच संवाद हुनु सुखद रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच टिचिङ अस्पतालमा भएको भेटले देशको राजनीति सकारात्मक सन्देश दिएको छ। एमाले अध्यक्ष ओली निकट मानिने बस्नेतले लेखेका छन्, राजनीतिक मतभेदहरू भए पनि राष्ट्रिय हित र सहकार्यका लागि संवाद आवश्यक हुन्छ भन्ने कुरालाई यो भेटले पुनः प्रमाणित गरेको छ। देश र जनताको हितमा यस्ता भेटघाट र समझदारीले स्थिरता, सहकार्य र एकताको बाटो खोलोस् उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भक्तपुरमा 8 रात 9 दिनसम्म भव्य रूपमा मनाइने प्रसिद्ध बिस्केट जात्रा आजदेखि सम्पन्न हुँदैछ। गत चैत 27 गते दोमडीबाट भैरवको रथ तानेर सुरु भएको यो जात्रा आज सम्पन्न हुनेछ। जात्रा अन्तर्गत आज अन्तिम दिन दिउँसो 4 बजे गैटीबाट भैरवको रथ तानेर जात्रा सम्पन्न गर्ने गुठी कार्यालय भक्तपुरका प्रमुख आनन्द कर्माचार्यले जानकारी दिनुभएको छ। आज अपराह्न सबै पूजा सम्पन्न हुने गरी सुरु गरिने जनाउँदै उनले 4 बजेदेखि भैरवको रथ तानेर जात्रा सम्पन्न हुने बताएका छन्। आजसम्म जात्रा शान्तिपूर्ण रूपमा सञ्चालन भएको बताउँदै प्रमुख कर्माचार्यले आज रथ तान्ने क्रममा कुनै अप्रिय घटना नभए यस वर्षको जात्रा शान्तिपूर्ण हुने उनले गरेका छन्। दर्शकवृन्द, रथ तान्ने क्रममा रथलाई तौमडी माथि र तल लैजाने क्रममा झडप वा विवाद हुन सक्ने भएकोले यसलाई रोक्न जिल्ला प्रशासन कार्यालय भक्तपुरले आज 2000 सुरक्षाकर्मी परिचालन गरेको छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बिस्केट जात्रामा हुलदङ्गा हुन नदिन र शान्तिपूर्ण रूपमा जात्रा सम्पन्न गराउन सुरक्षा व्यवस्था कडा गरेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इरानले आफ्नो देशभित्र परमाणु बमका लागि समृद्ध एनरिच गरिएको युरेनियम तेस्रो देशमा पठाउने कुनै सहमति नगरेको स्पष्ट पारेको छ। इरानका राष्ट्रिय सुरक्षा समिति प्रवक्ता इब्राहिम रेजाले तेहरानले युरेनियम बाहिर पठाउने प्रस्ताव अस्वीकार गरेको बताएका छन्। उनले अमेरिकाले त्यसको विपरीत दावी गरिरहे पनि इरानले कुनै प्रतिबद्धता नगरी स्पष्ट पारेका छन्। रेजाले भने, समृद्ध युरेनियमलाई शून्यमा झार्ने वा हाम्रो शान्तिपूर्ण आणविक कार्यक्रम रोक्ने कुनै पनि प्रस्तावलाई इरानले स्पष्ट रूपमा अस्वीकार गर्छ, किनभने यो हाम्रो रणनीतिक रेड लाइन हो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आफ्नो समृद्ध युरेनियम भण्डारण हस्तान्तरण गर्ने दावी गर्दै शुक्रबार सामाजिक सञ्जालमा अमेरिकाले सबै न्युक्लियर डस्ट प्राप्त गर्नेछ लेखेका थिए। तर इरानको विदेश मन्त्रालय प्रवक्ता इस्माइल बगाईले पनि ट्रम्पको दावीलाई खारेज गरेका छन्। दर्शकवृन्द, तस्निम समाचार एजेन्सीसँग कुरा गर्दै बगाईले भने, समृद्ध युरेनियम हाम्रो लागि इरानी भूमि सरह पवित्र छ र कुनै पनि अवस्थामा यसलाई बाहिर पठाउने छैन। इरानसँग 440 किलोग्राम समृद्ध युरेनियम रहेको दावी गरिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, उज्यालो नेपाल पार्टीले पेट्रोलियम पदार्थ भइरहेको निरन्तर मूल्य वृद्धिप्रति विरोध गरेको छ। प्रधानमन्त्री बालेन शाहले कार्यभार सम्हालेको छोटो अवधिमै इन्धनको मूल्यमा भारी वृद्धि भएको भन्दै पार्टीले सरकारको आलोचना गरेको छ। पार्टीद्वारा जारी विज्ञप्तिमा गत 26 मार्च प्रति लिटर 187 रुपियाँ रहेको पेट्रोलको मूल्य 16 अप्रिलसम्म आइपुग्दा 219 रुपियाँ पुगेको छ भने 167 रुपियाँ रहेको डिजेलको मूल्य 237 रुपियाँ पुगेको छ। यसरी छोटो समय पेट्रोलमा 32 रुपियाँ र डिजेलमा 70 रुपियाँको वृद्धि हुनुले आम सर्वसाधारण र समग्र अर्थतन्त्रमा गम्भीर असर परेको पार्टीको ठहर रहेको छ। पार्टीले नेपाल भारत बीचको मूल्य अन्तरबारे पनि चिन्ता व्यक्त गरेको छ। भारतीय सीमावर्ती सहर रक्सौलको तुलनामा नेपाल पेट्रोल 48 रुपियाँ र डिजेल 88 रुपियाँ महँगो भएको उनले गर्दै विज्ञप्तिमा भनिएको छ। यस्तो अस्वाभाविक मूल्य अन्तरले सीमा क्षेत्रमा चोरी पठाइ र अवैध कारोबारले प्रोत्साहन गर्ने जोखिम बढेको बताएको छ। दक्षिण एसिया अन्य मुलुक कर समायोजन र अनुदान मार्फत जनतालाई राहत दिए पनि नेपाल सरकारले भने केवल मूल्य बढाउने निर्णयले मात्र अनुमोदन गरेको आरोप उज्यालो नेपाल पार्टीले लगाएको छ।